Good morning, Bailey. Good morning, Bailey.
यो त पैसा पो हो त।
कस्तो पैसा खै?
हजुर?
कस्तो पैसा बटुको? ए, मसिनो?
अँ क्या, यो के पैसा हो यो?
मर्निङ.
अन्त म त के रहेछ पहेँलो।
त्यो हो, युकेको पैसा।
होइन, 1 रुपियाँ, 2 रुपियाँ हो।
होइन। Morning.
Good morning. Hello, hi, नमस्ते। स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो भिडियोमा फ्रम नेपाल, होइन? मेरो नेपालको बसाइ चाहिँ यस्तो यस्तो भइरहेछ। आज चाहिँ अलिक ढिलो ढिलो उठ्यो। हिजो धेरै बेरसम्म नाच गाना इन्टरटेन रमाइलो फ्यामिली गेट टुगेदर त्यसरी गऱ्यो। यहाँ दाजुहरू बस्नुहुन्छ नि त, दाजु दिदीहरू, उहाँहरूलाई पनि रमाइलो। हामी आएपछि नत्र सुनसान हुन्थ्यो नि त। त्यही भएर पनि रमाइलो गर्दै बस्यौँ हामी चाहिँ। र आज अलिक ढिलो ढिलो मेरो उठाइ, बिना चाहिँ अघि उठेर रनिङ गरेर आउनुभएछ। म चाहिँ भर्खर उठेर यहाँ पानी मानी गर्दैछु। यस्तै छ नेपालको बसाइ र भिडियो चाहिँ। पैसा धुँदैछु म चाहिँ यहाँ।
कति धेरै कलर आएको छ त्यो।
कलर आएको होइन, यो उमा थियो यो पैसा। कसको काम हो यो?
किन?
ऊ यस्तो उमा अबिरै अबिर छ क्या।
पेन्टिङ पो रहेछ। ल।
सिकी लागेको लागेको हो माइजू?
आमामामामा। यो सुकुटीको बास्ना पो आयो त।
सिकुटीको बास्ना नआएर के दालको आउँछ त? सिकुटी पकाउँदाखेरि।
के भन्छिन्?
छैन माइजू चाहिँ।
के भन्छिन् नि? के भन्छिन् नि?
सिकुटी पकाएको दालको बास्ना आउँछ त भन्नु छैन।
के भन्छिन् नि?
आफ्नो चाहिँ यहाँ।
के भन्छिन् नि?
भेना, यो च्याउ किन यत्रो ल्याउनु भएको?
सबै पकाउनुको लागि।
नहसाउनु है यो।
खानु।
यो त कम्ती धेरै हुँदैन त भेना।
खाने हो, खाने हो, रमाउने हो, पचाउने हो, होइन माइजू?
हजुर, हजुर।
यो त महँगो छ त यो च्याउ त।
पुरा सही गर्नुभयो।
माइजू, यस्तो खालको च्याउ देख्नु भएको थियो?
यो त राजा अरे के, राजा, च्याउको राजा।
वरपर बसाएर बनाएको त यस्तै बटारिरहेको थियो, मलाई डर लाग्यो खान। म त अरूलाई पो दिएँ।
यो च्याउ त महँगो हो नि माइजू।
त्यो मामा र सर्गाले बनाउनु भएको थियो, कस्तो
कसले?
यस्तो हो।
यस्तै के सलक सलक यस्तो बटारेको।
कसले बनाएको थियो?
मामा र सर्गामाले।
बारीमा?
परालमा, परालमा।
आमामा, यो त महँगो च्याउ हो नि त।
तर यो अर्कै जात होला, त्यो अर्कै होला नि, डर लाग्यो मलाई खान।
होइन, यो त
ल है त, आज चाहिँ यो च्याउको।
सरूको आमालाई दिएँ, अरू नानी चिया, तिमीले पनि एउटा साँची।
म त नखाने।
मामा खै हो, मामा।
चिनी भएको चियै नखाने म, मनतातो पानीमा त्यहाँदेखि चिया खानु भन्दा भन्दी गरेको। एक पोका कि दुई पोका? एक पोका दिएँ।
ल।
बेलुका एक पोका ल।
जाने बेला भयो हामी त।
बेलुका एक पोका। कसरी काट्नु होला यो?
हाने लम पर्ने बेल्छु।
सबै मिठै लाग्छ है। अन्य च्याउ पनि मिठै लाग्छ।
हजुर।
त्यो गाउँघरको देउले च्याउ झन् मिठो लाग्छ।
त्यो त मिठो होला नि गाउँघरको त मामा है।
तर अहिले त उम्रेन, के भयो?
हामी पनि पहिले त्यो तपाईँको त्यो सानो सानो यहाँ त्यो ढुङ्ग्री जस्तो खान्थ्यौँ हौ बारीतिर, त्यो फिन्चरी गुवा कि के भन्थ्यो?
त्यस्तो पनि खान्थ्यो।
राई भाषाबाट फिन्चरी गुवा, अरूबाट खोइ को नि त।
देउले च्याउको त्यो छाता फक्रिरहेको चाहिँ अलिक ठिक ठिकै।
गोब्रे च्याउ त्यो। गोब्रे च्याउ।
फुस्रे हुन्थ्यो है।
हजुर, होला। हाम्रोतिर गोब्रे च्याउ कि के भन्थ्यो, यो खालको त खोइ यतै।
माइजू, ठुलो कुकर बस्यो?
च्याउ त तर नचिनी खानु हुँदैन,
ठुलो कुकरमा यो बसाउन पोक सिटी लाउनुपर्छ।
तिम्रो
लाग्दैन? तेल लाएर उतै बसाउनु न, मासु पकाउनुलाई पो त। कुकर बसाउनु न ग्यासमा। म
ग्यासमा कुकर बसाउनु कि कुकरमा ग्यास बसाउनु?
कुकरमा ग्यास एउटै हो। कुकर भनेको पनि त त्यो ग्यास कुकर भन्छ।
कराईमा च्याउ पकाउनु कि च्याउमा कराई पकाउनु?
हाम्रो माइली भना पो जहिले पनि अन्तिमको लास्ट भन्थ्यो, दुइटै कुरा भन्थ्यो, अन्तिमको लास्ट।
हजुर, के भन्नुहुँदैछ?
अन्तिमको लास्ट भने जस्तो होइन।
सानोमा अट्दैन भनेको क्या, सिटी लाग्यो त सानोमा पनि।
ठुलोमा पकाउँदा चाहिँ के भयो?
आमामा, यो सब्जी कहिले खाने हो? यो
आमाले चाहिँ किन त्यो ठुलोमा चाहिँ पकाउनु मनाइ गरेको?
आज त म त खरहरी निन्द्रा सपना देखेर त।
सानोमा ठुलो गर्ने ठुलो होइन, यो यसमा पकाउनु चाहिँ धेरै प्रपोज छ।
ल है हजुर,
त्यो कालोमा अर्को पनिरले चलाउनु हुँदैन।
यहाँ हाम्रो एउटा कान्छु हेरेको हेरेकै छ पनिरको प्रतीक्षामा।
पानी ल्याउँछ, हिजै मगाएको छ क्या। कति छिटो सकेको पानी।
हुँदैन कि राम्रो भन्थ्यो क्या।
अन्त सानो चुइटा अनि खायो भने यसलाई त अब पखालेर
बाबा लगाएर म देखेको छु यहीँ केही छैन।
बाहिर छ। भेनाले राख्नु भएछ लाग्ने छुरी हो।
यता छ नि, कहाँ म राख्छु चलाउनु लिएको कुरा।
मैले चलाएको छु पर।
ए आमाले अरे
चिया
है अलिकति चिनी लाभा हुन्थ्यो रहेछ, नलाएको।
चिनी नि हो।
अब
चिनी सकेछ माइजू?
हजुर,
ऊ त्यहाँ डिब्बामा थिएन अलिकति, ऊमा प्लास्टिकमा, ऊ त्यहाँ प्लास्टिकमा
आमालाई लगाइदिएको कम छ।
ए कि म कुद्दै लिएर आउँछु है त।
है हुँदैन।
होइन, अब
अब यहाँ चिया खानु छोड, चिनी खानु छोडेपछि नल्याउनु।
नल्याउने क्या, अब सबैले बानी भइन्छ नखानु।
म त गाउँमा त यस्तै दुध चिया मात्रै खाने बानी थियो। माइजू चाहिँ फेरि चिनी भए चाहिँ।
चिनीको प्लास्टिक छैन,
हजुर।
नखाएको नि अब चिनी
ए ल है ताना तानै ल लग्यो।
खाएपछि के सिकुटी खान्छ क्या, त्यस्तो अनौठो अनौठो कुरा खान्छ क्या यसले, एकै खालको खानेकुरा खाँदैन।
अँ आमामा ताना ताना तान हाना हान भयो झन्डै मेरो बेलीसँग।
माम त कहाँ पो जानु
ताना तान भो हाना हान भो बेलीलाई देखेर।
चप्पल चाहिँ म चाहिँ काटेर उसको ल छुरी।
उतै राख्नु
ए दिदी चिया चिनी नै तिन चारवटा मात्रै भयो। किन लगाएको त तिन चारवटा चिनी?
आमाको पनि सुगर हो नि, नदिनु माइजू धेरै।
आमाको झन् मेरो भन्दा डेन्जर। कति भने 26 हुनुपर्ने 25 भएको छ।
कहाँ अरे यो?
Flying to Hong Kong, Hong Kong, Hong Kong.
म त त्यो भाइलाई भेटेर मात्रै ढुक्क हुन्छ। अहिले खाने हो यो
या खोपमा लाउनुलाई आँटेको पाकिसक्यो, लाउनु मात्रै बाँकी।
टाइम? हँ, जाडो भयो, जाडो, घाम ताप्नुपर्छ।
घामै आएन केही।
छ नि घाम। आमामा कुरो। हेलो,
हेलो,
के हो किचनबाटै निस्किँदैन त नि। आमामा हेर्नु न, बाबा बाबा बा, यो के हो ल है भन्नुहोस् है हजुरहरू, के हो यो दिदी?
कति टक बोकाउँ? फाक्सा भनेको त्यसलाई
फाक्सा? ए यो यताको चाहिँ
त्यो किङ च्याउ अरे, किङ च्याउ, च्याउको राजा अरे। अब आएर खाएर हेरौँ कतिको राजा हो कि रानी चाहिँ।
ए भोक पो लाग्यो देखेको त।
अब पाक्नु यो भात एकैछिन सिटी लागिहाल्छ, अब रेडी खानु त होइन। यो पनि पकाउँ कि भनेको चिप्ले बिग्रिन आँटेछ, उ त्यो पनि तरकारी नै, तर त्यो चाहिँ बेलुका पकाउनु पऱ्यो।
होस् यो।
अहिले चाहिँ भने हामी हस्पिटलतिरको यात्रा है फेरि साथीहरू। बेली, अब हामी हिँडेको। बेली गुड बोय भएर बस्नु ल, गुड बोय भएर बस्छ बेली है, हुन्छ? बेली गुड बोय भएर बस्नु, ओके? हामी चाहिँ फेरि हस्पिटलतर्फको यात्रामा।
छुट्टी आएको हस्पिटल धाएको धाएकै भयो त हौ, के भयो यस्तो?
के भयो? यस्तो छ है। आयो।
हेर्नुहोस् न तपाईँहरूको दिदी फ्रिज भएको जहाँ हिँड्दा हिँड्दै, किनकि उसको प्रेसर नाप्ने सबै झाम्टा झुम्टी बोकेर आएछ।
सक्यो।
अनि त्यति साह्रो फ्रिज हुनुपर्छ?
हिँड्यो भने प्रेसर हाई देख्छ अरे नि त।
ए, ल ल है त, लु आयो, जाऊँ।
कति बेला आउँछ?
1 मिनट।
1 मिनट?
2 मिनट। अब हेर्नु न, मैले इनड्राइभ बोलाएको 1 मिनट भनिरहेको छ। जाऊँ ल।
के गर्नु थाल्नुभयो त्यहाँ? के केलाउनु त्यो? नजर हामी त अब हस्पिटल, हामी त अब हस्पिटल, टल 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 टल। हिजै? आज फेरि हस्पिटलबाट होइन?
म त मिन्द्राले ब्याएको।
हामी त बानी भयौँ यही हिजोकै स्थानमा आएर फेरि। हाम्रो चाहिँ यहाँनिर आइसकेको छ तातो तातो चाउमिन। मेरो चाहिँ है। खानुहुन्छ नि अलिकति त?
दाँत मलिन्छ कि अब त अहँ, अहँ।
कुलु कुलु गर्नु नि यहाँ। तपाईँ चाहिँ अटल हुन्छ, आफू चाहिँ डरैले।
मुरक।
एक प्लेटै रहेछ नि, होइन? तातो। कस्तो तातो।
भर्खर फ्रेस।
उसको स्वाद नै
त्यही सेयरिङ प्लेट हो कि आमा?
सेयरिङ प्लेट ल्याएको क्या, थोरै मगाएको सेयरिङ प्लेट ल्याएको।
आमालाई मगाइदिनु पर्ने नि त एउटा प्लेट नानी।
खान्छु भन्नुहुन्छ।
होइन।
आमाले त मोमो पनि खाइसक्नुहुन्न क्या।
सक्दिनँ, खानु पनि मन छैन म।
सेयरको बोटो।
अर्काले खाँदा मिठो लाग्दैन।
मिठो छ नि यो त।
ऊ बनाउनु पर्ने कि यता पनि। के भन्छ?
One more.
मासुको टुसा।
दामी छ। यस्तो खाएर म ठिक गर्छु कोलेस्ट्रोललाई। सुप थुक्पा। मोमो। सुप थुक्पा। मोमो। यता छ नि। एक पाउ। हँ?
एक पाउ अदुवा किनेको, एक पाउ अदुवाको झोला हेर्नु साथीहरू। साउनीको बदाम कुरुम उको होइन, के अरे यो त्रिशुलीको झुरुम झुरुम।
कान्छी बदाम।
तपाईँ चाहिँ कुन बहिनी? तपाईँ चाहिँ कुन बहिनी? दिदी बहिनी छैन?
हजुर।
हजुर।
हजुर, म माइली, यो कान्छी।
आउनु रहेछ पर। दरम दरम। बहिनीकोमा चाहिँ मजाले बदाम खाएर हिँडियो अब। तपाईँ पनि खाने कि?
नहुने क्या, कसलाई जे गर्दा पनि नहुने। के खाएको? आमामामा, अदुवा साह्रो राम्रै झोला त।
बाजेले।
ल हिँड ल। ए।
ल माइली बहिनी, माइली बहिनीको कान्छी बदाम किनेर खाएर हिँड्यो।
कान्छी बदाम अरे।
त्रिशुलीको।
तपाईँ चाहिँ भनेको माइली भनेको अँ भन्छ।
मादल रहेछ नि यहाँ। ए, यो त त्यो सुर्तीमा।
यो कोक्रो एउटा लैजाउँ त।
के गर्नु रवि चाहिँ भयो?
उसलाई।
डेली।
अँ, हुनेवालालाई।
हुनेवालालाई।
लु, लानुपर्छ एउटा। अट्छ के अरे?
अट्छ।
यो सट्याहाल्ने यसमा लुगाहरू।
बोकेर हिँड्नु।
अमुना, अमुना, त्यो कोक्रो पनि लाने एउटा न्यु कमिङलाई।
ए, अघि त्यो मैले उको लागि भनेर गरेको थिएँ।
ल ल।
मैले सोधेँ उको लागि।
कति होला नि यसको? यो दारकै हो त?
हजुर। के अरे?
कति हजार?
भन्ने।
एउटाको?
त्यो खुर्पेटेको लागि।
किन पानी छ?
त्यो चाहिँ फुट्छ भनेर।
हो र?
हजुर।
आउनुभयो भर्खर।
साह्रै ठुलो हो नि त यो तोङ्बा त।
मेरो लागि त अलिक सानो पनि पो भयो।
यता त आएको छैन।
मादल होइन यी।
आमामा। मादल कहाँको नि? कहाँबाट आएको मादल?
लानुपर्छ नि हौ यो।
ठुलो चाहिँ लाने ल, लग्यो भने।
क्या दामी।
तुलसीको काँडा।
यो पो ठिक लाग्यो मलाई।
त्यति चाहिँ नसरीको।
यस्तो हुनुपर्छ क्या, हेर्नु त बहिनी।
एउटालाई।
यस्तो यसो हेर्दाखेरि बस्नु मन लाग्छ क्या, यसो बाहिरै। कानी केही छैन। सिमाकोठी गाविस 26 वडा नम्बर वडाबाट देखिने पश्चिम दिशातिरको दृश्य। भैँसेपाटी र सातदोबाटो थिचोको बिचको गहिराको भाग हो यो चाहिँ।
यात्रा यसरी हुँदैछ।
ए मान्छेको प्याक हेर्नु माथि,
सुन्दर।
मान्छेको प्याक हेर्नु माथि।
जहिले प्याक हुँदो रहेछ क्या।
त्यो मान्छे कस्तो मूर्ति जस्तो देख्नु
के खाँदैछस्? न्युरोडको पुरानो उहिलेदेखि खाइराखेको ठाउँमा है खाएको। मिठो, कस्तो मिठो हुन्छ है यहाँ। उहिलेदेखि खाएको है हामी यहाँ। 160देखि खान थालेको, अहिले 220 पुगेछ यसको दाम चाहिँ। मिठो छ तेरो? मिठो छ। आधी मासु हुने क्या। आया बल्ल सास आयो, आया बल्ल सास आयो। राम राम राम।
हेर्नु के हो खाना खाने बेलामा खिर्लिङ खिर्लिङ
थाकेर यहाँ हेर्नु कस्तो भइरहेको छु टिल्ल। अहिले लड्यो भने पुक पुकै निद आउँछ। त्यो कति बेला सिकुटीको अचार बनाउनु,
सामान कतिखेर मिलाउने हो?
सामान कति बेला मिलाउनु हो। च्याउ पकाउँदैछु, राजा च्याउ। मममा आज फेरि थोरै भिड होइन।
च्याउ यस्तो हुन्छ है हजुर।
मिठो क्या च्याउ चाहिँ निभेन उसको भाइ।
भेली आज तैँले खायो नि त होइन र?
बाजेर अस्तिलाई दिनुपर्ने
सामानहरू मिलाउनु हो,
छैन दबाई।
जिराहरू पिस्नु पर्ने कति बेला नि निन्दा फुल भइरहेको छ अहिले।
अर्जेन्टको वरिपरि बसेपछि र
ठुलो मिक्सरमा पिसेको। म उताबाट ल्याउँछु क्या सिकुटी, फेरि म पनि बनाएर लान्छु अचार होइन।
कता?
युके
ए
उतै बनाएर लिएर आउँछु क्या हामीलाई। म केमा पठाउनु नि? दिपै हो, प्लास्टिकमा त होला नि नि।
हजुर हजुर, बट्टा बट्टा हुन्थ्यो।
ल कुन बट्टामा लाएर पठाउँछ? भोलि त पठाए नि हुन्थ्यो सामान। चिसो छ है क्या हो?
अँ
अलिअलि चिसो छ त।
होस्
यस्तो मैला राख्नुहुन्छ ल, त्यहाँसम्म निकालिराख्ने कि सामान के होस्
नि होस्।
के होस्,
के को तर्खर यस्तो नि? अँ
भ्याइ नभ्याइ। अब चाहिँ काठमाडौँबाट भ्याली बाहिरको यात्रा सुरु भयो होइन। कहाँ पुगिने हो? ओखलढुङ्गा हुँदै यसरी फन्को मार्नुपर्ने। ओखलढुङ्गा पनि कुन ठाउँ हो, कुन जग्गा हो, मलाई पनि थाहा छैन। तर अब त्यो चाहिँ अब त्यहाँ पुगेपछि नै थाहा हुन्छ। र एनिवे, अब हामी चाहिँ अब यहाँनिर मेरो अपरेसन गर्नुपर्ने, अपरेसन गरेर चाहिँ हिँड्नु नहुने भएकोले गर्दाखेरि पहिले उता भेटघाटमा, भ्याली बाहिर भेटघाटमा गएर आएर चाहिँ मेरो अपरेसन गर्नुपर्ने छ होइन। त्यसले गर्दा भोलि चाहिँ हाम्रो बिहानैको यात्रा तय गरिएको छौँ। र अब हेडिङ टु ओखलढुङ्गा हो, तर ओखलढुङ्गाको कुन कुन जग्गा हो भनेर मलाई पनि थाहा छैन होइन। र अब भोलि उता गएर नै हजुरहरूलाई चाहिँ म यस्तो देखाउने छु। त्यसैको तर्खर मेरो चाहिँ अब सामानहरू त केही पनि छैन, तर पनि जाडो महिनामा आफ्नो यस्तो भोकटाहरू लगाउँदा नै भरि नै के नै ल्याए जस्तो हुने, तर सबै आफ्नै लुगाहरू नै हुने क्या धेरै जस्तो होइन, हिँड्दा ओर्दा। अनि यस्तै छ साथीहरू। अब यहाँनिर एकदम तयार जोडतोडका साथ यहाँनिर चाहिँ भारी कसेर जानुपर्ने हुन्छ। हामी चाहिँ लगभग अब मिलाइसक्यौँ होइन भेना हामीले?
भएको।
जानुपर्ने। यो चाहिँ ओखलढुङ्गा हुँदै खोटाङसम्म पुग्ने हाम्रो यो चाहिँ एकदम तयारी हो। यहाँसम्म ल्याउँदा के होला? यो चाहिँ हाम्रो बाबाको के हो सामान, यति हो। माइजूहरू चाहिँ निकालिराख्दा हुने क्या रुमबाट नि, होइन भाइ?
बस्छस् भोलि नै।
हो, यस्तै छ साथीहरू। अब चाहिँ हेर्नु न, नेचुरल ठाउँको भिडियोहरू म लिएर आउनेछु। ओखलढुङ्गा, खोटाङ, सेरोफेरो सबै हिल साइड भोजपुरतिरको।
भोजपुर,
र अब चाहिँ सुत्नुपर्ने हुन्छ राम्रो थाकेर। अब त्यति मात्रै कहाँ हो र यहाँ।
के हो त्यो चाहिँ?
घुमी डुली आई अचार चाहिँ हेर माइला सरोज, अब अरू बेलाको जस्तो राम्रो चाहिँ बनाउनु पाइनँ क्या। ए दौडधुप दौडधुप नभ्याएर नभ्याएर मधेसबाट ल्याउनु भएको, आमाले ल्याउनु भएको सिकुटी यति बनाएको छु। अब एक दुई दिनमा पाउँछ होला, नमिठो भयो भने मिठो गरेर खानु। अब पहिले जस्तो मजाले टाइम दिएर बनाउनु चाहिँ पाइनँ क्या मैले पनि, हतार हतार अब सिकुटी बिग्रिन्छ भनेर बनाएर। यो चाहिँ फेरि हङकङ आउने सामानहरू हो। यी खोर्सानी छ अस्मितालाई, अरू केही पठाउनु पाइएन अस्मितालाई पनि। यी आफैलाई के कता भन्ने कुरै थाहा भएन क्या हामीलाई पनि, हतार हतार बिजी बिजी अलि सबैजना अलिक अस्वस्थ पनि भयौँ र यस्तै छ। र साथीहरूलाई मैले अब सेयर गरेको नि त के कस्तो भनेर होइन। आज बिहान हामी कति बजी गएको भएन?
8 बजी होला नि।
8 बजेतिर यहाँबाट हस्पिटल गई, हस्पिटलको रिपोर्टहरू लिई, औषधि लिई, कता कता सामान ओहोर दोहोर। मेरो यहाँनिर आफ्नै तल घरको पनि वडामा जानुपर्ने, के के कागजपत्र मिलाउनु पर्ने, आफ्नै ताने माने कामहरूले गर्दाखेरि डुल्दा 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 गरेर आएको छु होइन। अनि भिडियो पनि धेरै राम्रोसँगले बनाउन पाएको छुइनँ, तर क्लिप्सहरू ट्याक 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 गरेर मैले बनाएको छु। आशा छ यहाँले मन पराइदिनुहुन्छ होला भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you.